हिजो मात्रै नेपालको ऐतिहासिक क्षण, जसमा चाहिँ नेपालमै पहिलो पटक हाइवे टनेलको ब्रेकथ्रु गरिएको थियो र अति नै गौरवमय क्षण थियो त्यो। र आज हामी छौँ बुटवलको शिद्धबाबामा निर्माणाधीन अर्को सुरुङ मार्ग शिद्धवावा सुरुङ मार्ग परियोजनाको परिसरमा। हाइवे कन्स्ट्रक्सन टेक्नोलोजीमा नेपालले ढुङ्गेनी युगलाई बाई बाई भन्दै अब 21औं शताब्दीमा प्रवेश गरिसकेको छ र वर्तमानमा मात्रै नेपालमा सुरुङ मार्ग, फ्लाइओभर, ओभरपास, अन्डरपास तथा अन्य संरचनाहरू धमाधम बन्न थालेका छन् र यसै सन्दर्भमा बुटवल स्थित शिद्धवावा सुरुङ मार्गबाट पनि खुशीको खबर आएको छ। हामी भिडियोमा पनि हेर्न सक्छौँ, सुरुङको मुख्य द्वार वरिपरि स्लोप स्टेबिलाइजेसनको लागि कङ्क्रिट स्प्रे गरिएको छ। वरिपरिको सबै पहाडहरू स्टेबलाइज गरेपछि बल्ल धमाधम सुरुङ खन्नेछ चिनिया ठेकदारले। अहिले सुरुङ मार्गमा दुवै सिफ्टमै 24 घण्टा काम गराएर 6 महिनाभित्र ब्रेकथ्रु गर्ने तयारी रहेको ठेकदार कम्पनीले जनाएको छ। हामी शिद्धवावा सुरुङ हेर्न एकैचोटि दिउँसो 1 बजेतिर गयौँ र अर्को दिन 7 बजे बिहानतिर र दुवै समयमा राम्रै सङ्ख्यामा कामदारहरूको उपस्थिति हामीले देख्यौँ र चिनिया इन्जिनियरहरू पनि साइटमा देखेका थियौँ र यसरी पनि हामीले मूल्याङ्कन गर्यौँ कि कामलाई तीव्रता दिन खोजिएको छ भनेर। यो सडक खण्डमा वर्षेनी सयौँ दुर्घटना हुने र अति जोखिम क्षेत्र ढुङ्गाहरू खसि नै रहने हुँदा कामलाई तीव्रता दिन थालिएको हो। वर्तमानमा 1126 मिटर सुरुङमध्ये जम्मा 105 मिटर सुरुङ खन्ने काम सकिएको छ। मेसिनले मात्रै ड्रिल गरेर खनिएको हुँदा ढिलो भएको र अब विस्फोटक पदार्थले विस्फोट गराएर मात्रै कामलाई तीव्रता दिने ठेकदारले जनाएको छ। 5 वर्षभित्र निर्माण सक्ने गरी 2078 सालको फागुनमा ठेक्का सम्झौता भएको थियो। अहिले करिब काम सुरु भएको 2 वर्ष पुगिसकेको छ। वर्तमानमा भौतिक प्रगति भने 13% मात्रै पुगेको छ। अब कामलाई तीव्रता दिएर 6 महिनामै ब्रेकथ्रु गरिने बताइएको छ। बुटवलको शिद्धवावा मन्दिर नजिकैबाट सुरुङ छिरेर पाल्पातर्फको तिनाउ नदीको जलविद्युतको छेउमै निस्कन सकिन्छ। सुरुङभित्र 243 मिटरका दूरीमा 3वटा क्रस प्यासेजेसहरू पनि बन्ने ठेकदार कम्पनीले जनाएको छ। सुरुङ फिनिस भएपछि 2 लेनको हुनेछ र कुल 7 अर्ब 34 करोड 21 लाख रुपैयाँमा ठेक्का लागेको हो र प्रोजेक्ट 5 वर्षमा सम्पन्न गर्नुपर्ने प्रावधान राखिएको छ। जिल्ला ट्राफिक कार्यालय पाल्पाका अनुसार विगत 10 वर्षमा यस सडक खण्डमा भएका विभिन्न दुर्घटनामा 421 यात्रुले ज्यान गुमाएका छन् भने धेरै घाइते पनि भएका छन्। यस सडक खण्डमा दैनिक 10,000 भन्दा बढी सवारी साधनहरू गुड्ने गर्दछन्। यस आयोजना engineering procurement and construction EPC मोडलमा निर्माण भइरहेको छ र EPC model अनुसार एकल ठेकदारले डिजाइन, इन्जिनियरिङ, निर्माण र खरिद जस्ता सबै घटकहरूको लागि जिम्मेवारी लिएको हुन्छ। त्यस्तै निर्धारित समयमै सम्पन्न गर्न बाध्य पार्दछ र मुख्य लागत पनि पहिले नै पूर्वनिर्धारित हुने गरेको छ। सिद्धार्थ राजमार्गमा पर्ने यो शिद्धवावा सुरुङ मार्ग परियोजना नेपालको राष्ट्रिय गौरवको आयोजना पनि हो। सुरुङ निर्माणका साथसाथै ठेकदार कम्पनीले सुरुङ वरपरका क्षेत्रमा ढुङ्गा नखसोस् भनेर 780 मिटरको रक सेड पनि निर्माण गरिरहेको छ भने बुटवलतर्फ 904 मिटर र पाल्पातर्फ 1494 मिटर सडक पनि स्तरोन्नति गर्दैछ। सुरुङ निर्माण भएपछि पाल्पा, रूपन्देही, कास्की, गुल्मी र अर्घाखाँची जिल्लाको आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका पनि खेल्नेछ। यस्तै पाल्पा, रूपन्देही, गुल्मी, अर्घाखाँची, स्याङ्जा, पोखरा, बागलुङ लगायतका क्षेत्रमा पुग्न पनि सहज हुनेछ भन्दै भविष्यमा काम अघि बढेसँगै समयानुकूल भिडियो अपडेट ल्याउने प्रतिबद्धता व्यक्त गर्दै आजका लागि भने हामी बिदा चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।